आज जेठ 14 गते बुधबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 17 अङ्कले बढेर नेप्से इन्डेक्स 2693 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 58 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र हिजो चाहिँ बजारमा एउटा रिभर्सल टाइपको क्यान्डल बनेको थियो। बजार चाहिँ तल घटेको बजार माथि फर्केको थियो। आज चाहिँ हिजोको क्यान्डललाई भ्यालिड गरेको जस्तो देखिन्छ। बजार चाहिँ थोरै केही माथि गएको छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकम आसपासमा नै आएको छ। पछिल्लो केही दिन यताको कारोबार चाहिँ 3-4 दिन अगाडिको कारोबारदेखि हेर्दा कारोबार रकम बढेको छ, बजार पनि बढेको छ र क्यान्डल पनि बढेको छ। दुवै क्यान्डल र भल्युम दुवै बढेको चाहिँ देखिन्छ। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही राइज भएको थियो। त्यसपछि भने एउटा एग्रेसिभ मार्केट फल पनि भएको थियो। तर आजको लागि एउटा डे लो क्रिएट गरिसकेपछि जुन सुरुमा फल भयो त्यो नै आजको लागि डे लो भयो। एउटा डे लो क्रिएट गरिसकेपछि तल्लो लेभलमा बजार केही साइड बसेर फेरि एग्रेसिभली बजार राइज पनि भएको थियो। फेरि केही फल अप डाउन गर्दै बजार केही साइड बस्दै अन्तिम प्रहरमा भने एग्रेसिभली राइज भएको देखिन्छ। अब यति धेरै बढिसकेपछि अन्तिममा केही तल आउनु भनेको नर्मल सामान्य कुरा हामीले सामान्य रूपमा लिन सक्छौँ। सो ओभरअल आजको इन्टरडे चार्ट भनेको सुरुवाती चरणमा केही तलको मार्केट तल्लो लेभल केही साइड बसेर अन्तिममा चाहिँ माथि गएको रूपमा हामीले लिन सक्छौँ। र यो बिचमा लो टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अगाडिदेखि नै सेयर गरिरहेको कुरा ओभरअल साइडवेजकै रूपमा हामी लिन सक्छौँ। एउटै रेन्जमा चाहिँ तल माथि तल माथि तल माथि गरिरहेको छ। सो ओभरअल साइडवेज छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने हिजो के सेयर गरेको थियो भने बजार चाहिँ एग्रेसिभ राइज भएर एउटा चाहिँ माथितिर जान खोजेको जस्तो अवस्थामा छ भन्ने कुरा थियो। बजार केही माथितिर गइरहेको छ। ओभरअल अहिले यो जुन घटिरहेको छ यो घटाइको चाहिँ एउटा राइजिङ फेज, यसको यो रिकभरीको लागि गइरहेको जस्तो देख्यो भने ओभरअलमा चाहिँ के छ त स्ट्रक्चर भनेर यदि हामी हेर्छौँ भने ओभरअल साइड छ। यो बिचमा पनि स्ट्रक्चरलाई निहाल्ने हो भने चाहिँ मार्केट यो एउटा फल दिएर चाहिँ बजार फेरि माथितिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न छ। सो ओभरअलमा चाहिँ एक लेभल राइज गरिसकेपछि माथिल्लो लेभलमा नै साइडवेज चाहिँ खेलेको छ। अरू टाइम फ्रेमबाट प्रिडिक्सन गर्ने प्रयास गरौँ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर अनुसार मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर हाई फर्मेसन गरेको छ र मार्केट चाहिँ तल आएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने, करेक्सनकै लागि मात्र आएको हुन सक्ने र बजार फेरि माथि गएर अर्को हायर फर्मेसन गर्छ कि भनेर हेर्न सकिन्छ। सो मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामीले यसरी बजार माथितिर जान्छ कि भनेर हेर्न सक्छौँ। तर मार्केट ओभरअल साइडवेज छ। यो 15 मिनट्समा पनि बजार साइडवेज छ। मार्केटले कतातिरबाट चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन गर्छ त्यसपछि त्यो अनुसार चाहिँ आफ्नो रणनीति बनाउन राम्रो हुनसक्छ। त्यसमा पनि पार्टिकुलर स्टकको पार्टिकुलर सेक्टर एनालाइसिस गर्नु थप बुद्धिमानी हुनसक्छ। ओभरअलमा मार्केट चाहिँ 15 मिनट्समा पनि साइडवेजको रूपमा लिन सकिन्छ। अब आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ ओभरअल एक लेभलमा राइज पछि एउटा करेक्सन दिएर तल्लो लेभलमा नै साइडवेज बसेको देखिन्छ। र सर्फेसली हेर्दाखेरि बजार चाहिँ पटक पटक यो एउटा जुन 2665 आसपासमा एउटा लो लगाएर चाहिँ बजार माथि फर्केको थियो, फेरि दोहोऱ्याएर आउँदा त्यो लेभललाई ब्रेक गरेन, फेरि तेस्रोचोटि पनि त्यो लेभलमा आउँदा त्यो लेभलभन्दा चाहिँ तल नगएर 2665 भन्दा तल झरे पनि इमिडिएटली माथि फर्केको हुनाले अहिलेसम्म यो 2665लाई क्लियरली ब्रेक नगरेको हुनाले चाहिँ बजार फेरि माथितिर रिभर्स गर्न खोजेको हो कि तलको डाउन साइडको मोमेन्टम चाहिँ यसले लुज गरेको हो कि माथितिरकै लागि चाहिँ बजार जान खोजेको हो कि माथिको मुभ क्याच गर्न खोजेको हो कि भन्ने हिसाबले नै हामीले यसलाई लिन सक्छौँ। सर्फेसले हेर्दाखेरि चाहिँ ट्रिपल बटम टाइपको प्याटर्न बनाएको छ आवरली टाइम फ्रेममा। एक लेभल राइजपछि तल्लो लेभलमा तिनचोटि ठोकेर चाहिँ बजार माथि जान खोजेको छ। सो यो क्यान्डल स्टिक सेटअप हेर्दा पनि केही राम्रै देखिएको छ। सो यदि आगामी दिनमा चाहिँ बजारले बिस्तारै माथितिरको यात्रा तयार गर्छ र विशेष गरी 2750 भन्दा बजार माथितिर चाहिँ लाग्छ भने मार्केटले नयाँ टार्गेट चाहिँ सेट गर्न सक्छ। 2750 भन्दा माथि नजाँदासम्म खासै राम्रो सेट गर्न सकिँदैन, नयाँ टार्गेट सेट गर्न चाहिँ त्यति ठिक हुँदैन। र अब बजार तलतिर जान्छ, यो लेभललाई ब्रेक गर्छ भन्नको लागि 2655 जुन प्रिभियस लो छ यसलाई ब्रेक गरेर बजार तलतिर चाहिँ लाग्छ भने मिन्स यसरी बजार तल आउने क्रममा 2655 ब्रेक गर्छ भने चाहिँ त्यसपछि बजार अलिकति ठुलो फल हुन्छ कि भनेर हेर्न सकिन्छ। अगाडि नै यही कुरा सेयर गरेको छु, 2665 भन्दा तल गयो भने बजार तलतिर जान सक्छ भन्ने कुरा क्लियरली 2665लाई ब्रेक गरेको छैन। सो स्टिल 2665 भन्दा माथिको मार्केट सकारात्मक रूपमा नै हामीले लिन सक्छौँ। र अहिले कस्तो प्याटर्नमा मार्केट छ भन्दा मार्केट चाहिँ केही माथि जान खोजेको हो कि भन्ने खालको प्याटर्न छ। पहिलो टार्गेट हुन्छ 2750, 2750लाई पार गरेर माथितिर जान्छ भने त्यसपछि 2900 वा त्योभन्दा माथिको टार्गेट चाहिँ हुनसक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको क्यान्डल स्टिक हामीले हेर्छौँ भने लगभग लगभग 1 2 3 4 5वटा क्यान्डल हेर्दा साइड बाई साइड बसेको छ। यो क्यान्डलको छेउमा यो side by side sideways market छ, क्लियरली हामी हेर्न सक्छौँ। र यो बिचमा भोलाटालिटी चाहिँ अलिकति बढी नै तेज देखिएको छ। मार्केट चाहिँ एकदम तेज माथि जाने फेरि तल आउने माथि जाने तल आउने गरेको छ। सो यहाँबाट हामीले के एउटा लजिक लगाउन सक्छौँ भने यदि बजारले चाहिँ एउटा कुनै डिरेक्सन खोजिरहेको छ, अब तत्काल बजेट पनि आउँदैछ, सो न्युज फ्याक्टरको इफेक्टले बजारलाई चाहिँ अब कुनै डिरेक्सनमा चाहिँ राइट गर्छ कि भनेर हेर्न सकिन्छ। सो सर्फेसले हेर्दा माथितिर जानको लागि चाहिँ 2750 अथवा विशेष गरी अगाडिको यो क्यान्डलको हाईभन्दा माथितिर गयो भने बजार चाहिँ केही माथितिर जाला कि भनेर एजम्सन गर्न सकिन्छ। सो ओभरअल हेऱ्यो भने 2770 अथवा 2750लाई पार गर्दै माथितिर गयो भने चाहिँ बजार केही माथितिर जान सक्ने एजम्सन गर्न सकिन्छ। र यदि बजार 2665 भन्दा तल गयो भने चाहिँ बजार केही तलतिर जान सक्ने चान्सेसहरू चाहिँ आकलन गर्न सकिन्छ। एउटा क्यान्डलले रिभर्स तलतिर जान सक्ने आकलन गर्छ, अर्को क्यान्डल फेरि रिभर्स गर्छ, फेरि अर्को क्यान्डल तल जान खोज्छ, फेरि अर्को क्यान्डल माथि नै फर्किन्छ। यस्तो टाइपको प्याटर्न छ। हिजो के सेयर गरेको थिएँ भने एउटा चाहिँ तल जान खोजेको मार्केट माथि फर्केको छ, माथितिर जान खोजेको प्रयास गरिरहेको छ भन्ने कुरा थियो। आजको क्यान्डलले अगाडिको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको छ। सो अब हामीले यस अर्थमा कसरी लिन सक्छौँ भने आजको क्यान्डल चाहिँ फुल्ली पर्फेक्टली भ्यालिड भएको हुनाले यसरी माथि बजार तल आयो र यसरी चाहिँ फर्किन खोजेको अवस्थामा हामीले यसलाई लिन सक्छौँ। सो 2665 भन्दा अबको दिनमा बजार तल जाँदैन नि, पोटेन्सियल माथितिरको बढी हुन्छ। तर अब यति हुँदा पनि यदि बजार चाहिँ माथि नै अब तलतिर लाग्छ भने चाहिँ एक लेभलमा यो करेक्सन चाहिँ अलिकति लम्बिन सक्ने चान्सेस चाहिँ हुन्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। सो अब 2665 तल झऱ्यो भने चाहिँ एक लेभलमा बजार अलिकति ठुलो करेक्सनमा जान्छ कि भनेर एजम्सन गर्न मिल्यो। यदि 2665 ब्रेक गर्दैन भने माथितिरको चान्सेसहरू चाहिँ रहन सक्छ भनेर हेर्न सकिन्छ। 2750 हुँदै 2770लाई पार गरेर माथि लाग्छ भने बजार चाहिँ पुनः 2900तिरको टार्गेटतिर चाहिँ जान सक्छ। अब विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा यो हप्ता बनेको एउटा सानो बेरिस क्यान्डल बनेको छ, दोजी टाइपको क्यान्डल हो, इनसाइड बार क्यान्डल हो, अगाडि क्यान्डलभित्र नै बनेको छ। बजार चाहिँ माथि जाने क्रममा अगाडि जहाँबाट सप्लाई थियो फेरि यहाँबाट सप्लाएको देखिन्छ, तर तलबाट पनि थोरै माथि फर्केर नै बन्द भएको छ। ओभरअल विकली टाइम फ्रेमले खासै एउटा डिरेक्सन दिन नसके पनि हामीले डेली टाइम फ्रेम र लोवर टाइम फ्रेमबाट चाहिँ मार्केटको टार्गेट सेट गर्न सक्छौँ। सो कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई फेसबुक पेज तथा टिकटकमा जोइन गर्नुभएको छैन भने कृपया जोइन गर्नुहोला भन्न चाहन्छु। फेसबुक पेज तथा टिकटकमा स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने हजुरहरूले भेट्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने इजिली भेट्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनबाट पनि हजुरहरूले लिङ्क प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। फेसबुक तथा टिकटकमा फलो गर्नुभयो भने हजुरहरूले मार्केट रिलेटेड विभिन्न इन्फर्मेसन, टिप्स, सजेसन लगायत आफूले जानेको बुझेको कुराहरू सेयर गर्ने गर्छु। त्यो कुराहरू चाहिँ हजुरहरूले ग्र्याब गर्न सक्नुहुनेछ। अब भोलि बजेट भाषण अथवा गणतन्त्र दिवस भोलि बिदा रहेको छ। शुक्रबार शनिबार बिदा भएर आइतबार पनि उपत्यका बिदा भएको हुनाले सेयर मार्केट बन्द नै रहन्छ। अब एकैचोटि मार्केट चाहिँ मन्डे खुल्ने हो, 4 दिन बिदा छ। यो बिचमा चाहिँ मार्केटमा राम्रो स्टडी गर्नुहोला भन्न चाहन्छु।
र कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ बजार डेली टाइम फ्रेममा बजार एकदम भोलाटाइल देखिएको थियो, तलमाथि तलमाथि गर्दा गर्दै बजार चाहिँ बन्द भएको छ र 2665 भन्दा तल नगएसम्म चाहिँ, माफ गर्नुहोला, 2655 भन्दा तल नगएसम्म चाहिँ बजारको मुभ माथितिर छ भनेर सकिन्छ। सेम सिनारियो छ आवरली टाइम फ्रेममा पनि बजार माथि गएपछि तल आउने क्रममा एउटै लेभलमा यो 2765 आसपासमा तिन पटक ठोकिएर चाहिँ माथि जाने प्रयास गरिरहेको छ। सो यसलाई हामी पोजिटिभली लिन सक्छौँ। 2655 भन्दा तल जाँदैन माथितिरको यात्रा हुन्छ। लोवर टाइम फ्रेममा फुल्ली साइडवेज छ। सो जता ब्रेक हुन्छ त्यतितिर चाहिँ माथि गयो भने माथितिरको टार्गेट सेट गर्ने र तल गयो भने चाहिँ एक लेभलको अलिकति करेक्सन लम्बिन्छ कि भन्ने हिसाबले हेर्ने, त्यो तरिकाले चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो चाहिँ बुझिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।